मानव तस्करीको एउटा चाहिँ तपाईँको सङ्गठित अपराधको सम्पत्ति शुद्धिकरण गर्ने विषय एउटा व्यापक रूपमा जुन उठेको छ यो भिजिट भिसाको कुरा, र त्यसमा त अब माननीय गृहमन्त्रीज्यूले आफै पेस गर्नुभएको मलाई अहिले पनि याद छ। कतिवटा उर्दू सायरीहरू पनि भन्नुभएको थियो यहाँले सदनमा, के अरे मलाई त्यस्तो कण्ठ त आउँदैन, त्यही पनि किन किन मान्छेले चाहिँ यो चाहिँ काफिला क्यु लुटा भन्ने कुराहरू समेत भनेर भन्नुभएको थियो भने अहिले हामीले चाहिँ माननीय गृहमन्त्रीको कुनै दोष छ भनेका पनि छैनौँ, तर एउटा नैतिकता भन्ने कुरा त आफैबाट उठ्नुपर्छ र एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो चाहिँ हामीले अपेक्षा गर्छौँ। र त्यो हिसाबले माननीय गृहमन्त्रीज्यूले पहिल्यै दिनमा दिएको भए माननीय मन्त्रीज्यूको चाहिँ उचाइ अझ ठुलो हुन्थ्यो र अझ पनि हामीले अपेक्षा गरेका छौँ कि यत्रो ठुलो देशमा चाहिँ यत्रो ठुलो मानव तस्करको एउटा काण्ड उठिसकेपछि जब सबैले त्यत्रो सदनमा प्रतिपक्ष सबै उठेर जब कुरा बोलिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ नि, त्यसपछि त फेरि छानबिन भएर त फेरि फर्केर आउन सकिहालिन्छ, त्यसले त त्यसमा कुनै आपत्ति हुनु पर्दैन भन्ने कुरा एउटा मैले भन्न चाहन्छु। र दोस्रो कुरा हाम्रो फेरि त्यही थन्किएका विधेयकहरूको बारेमा मैले भन्न चाहन्छु। हामी विधेयक यहाँबाट पास गर्दै जाने अनि फेरि त्यो चाहिँ थन्किँदै जाने, त्यो पनि भएन। अब हामीले सङ्घीय निजामतीकै।